सरकारले एकैपटक ठूलो परिमाणमा विदेशी ऋण लिने निर्णय गरेपछि देशको राजनैतिक तथा आर्थिक बहस चर्किएको छ। चैत 22मा मन्त्री परिषदले करिब 18.5 करोड अमेरिकी डलर झण्डै 27 अर्ब रुपैयाँ बराबरको ऋण स्वीकृत गर्ने निर्णय गरेको हो। यो ऋण मुख्यतः डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट र दिगो तथा समावेशी वित्त परियोजनामा खर्च गरिनेछ। मन्त्री परिषदको निर्णय अनुसार विश्व बैंकबाट 145 मिलियन अमेरिकी डलर र एसियाली विकास बैंक एडिबीबाट 40 मिलियन अमेरिकी डलर ऋण लिइनेछ। यो रकम सहुलियतपूर्ण 1.5% को न्यून ब्याजदरमा उपलब्ध हुनेछ। तर विषयको राजनैतिक पाटो भने आर्थिक पक्षभन्दा धेरै चर्किएको देखिन्छ। विशेष गरी मध्यावधि निर्वाचनपछि सत्तामा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चुनावी एजेन्डामै विदेशी ऋण नलिने उद्घोष गरेको थियो। त्यही पार्टी नेतृत्वको सरकारले सत्तामा आए लगत्तै ठूलो परिमाणमा ऋण स्वीकृत गरेपछि विपक्षी दलहरूले आलोचना सुरु गरेका छन्। संसददेखि सामाजिक सञ्जालसम्म सरकारको निर्णयमाथि प्रश्न उठेको छ। यो नीति परिवर्तन हो, बाध्यता हो वा दोहोरो चरित्र के हो भन्दै आम मानिसले समेत प्रश्न उठाएका छन्। तर यो डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट अहिलेको सरकारको मात्र निर्णय नभई अघिल्लो सरकारकै पहलमा अघि बढेको देखिन्छ। सन् 2025 अक्टोबरमै यसको प्रक्रिया सुरु भएको थियो भने सन् 2026 फेब्रुअरीमा विश्व बैंकसँग ऋण सम्झौता भइसकेको थियो। त्यसबेला देशमा नागरिक नेतृत्वको अन्तरिम सरकार रहेको थियो र अर्थ मन्त्रालयले नै उक्त प्रक्रिया अगाडि बढाएको थियो। यस आधारमा वर्तमान सरकारले पूर्ण रूपमा नयाँ ऋण लिएको नभई अघिल्लो सरकारले सुरु गरेको परियोजनालाई निरन्तरता दिएको तर्क गर्न सकिन्छ। तर राजनैतिक रूपमा यो प्रक्रिया पहिले नै सुरु भएको थियो भने रास्वपाले सत्तामा पुगेपछि किन आफ्नो अडान परिवर्तन गर्यो भन्ने प्रश्न उठेको छ। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको उद्देश्य भने महत्वाकांक्षी छ। यस परियोजना अन्तर्गत देशको डिजिटल पूर्वाधार सुदृढ गर्ने, सरकारी सेवा प्रवाहलाई डिजिटल बनाउने, नागरिक एप मार्फत सेवा पहुँच बढाउने, राष्ट्रिय परिचय पत्र प्रणाली सुदृढ गर्ने तथा डेटा सेन्टर स्थापना गर्ने लक्ष्य राखिएको छ। यसले दीर्घकालीन रूपमा सेवा प्रवाहमा पारदर्शिता, दक्षता र पहुँच विस्तारमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। परियोजनाले डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर निर्माणमा विशेष जोड दिनेछ, जस अन्तर्गत सरकारी निकायहरूबीच डेटा आदान प्रदान, एकीकृत प्लेटफर्म मार्फत सेवा वितरण र साइबर सुरक्षाको मजबुतीकरण समावेश छन्। राजनीतिका जानकारहरूका अनुसार रास्वपाको वर्तमान सङ्कट अपेक्षा र यथार्थ बीचको द्वन्द्व हो। चुनावी अभियानमा आक्रामक रूपमा पुराना दलहरूको आलोचना गर्दै आएको रास्वपाले आफूलाई वैकल्पिक शक्ति भनेर प्रस्तुत गरेको थियो, तर सत्तामा पुगेपछि त्यही काम गर्नुपर्ने बाध्यता सामना गर्नु परेको देखिन्छ। विशेष गरी विदेशी ऋण जस्तो विषयमा पूर्ण अस्वीकार गर्ने नीति व्यवहारिक रूपमा सम्भव नहुने तर्क पनि गरिएको छ। विकासशील मुलुकका रूपमा नेपालले पूर्वाधार विकास, डिजिटल रूपान्तरण र आर्थिक विस्तारका लागि बाह्य स्रोतमा निर्भर हुनुपर्ने अवस्था अझै कायम छ। यस्तो अवस्थामा सहुलियतपूर्ण ऋणलाई पूर्ण रूपमा अस्वीकार गर्नु विकास प्रक्रियामा बाधक बन्न सक्ने अर्थशास्त्रीहरूको भनाइ छ। यद्यपि सरकारको आलोचना गर्नेहरू यदि ऋण लिनै पर्ने अवस्था थियो भने चुनाव अघि नै यथार्थपरक एजेन्डा ल्याउनु पर्ने थियो। अझ पुराना दलहरूलाई यही विषयमा आलोचना गर्नुको साटो रचनात्मक सुझाव दिन सक्नुपर्थ्यो। जनतालाई असम्भव बाचा गरेर पछि निर्णय परिवर्तन गर्नु राजनैतिक विश्वसनीयतामा आघात पुर्याउने काम भएको उनीहरूको आरोप छ। सामाजिक सञ्जालमा पनि यस विषयमा दुई धार देखिएका छन्। एक पक्षले डिजिटल पूर्वाधार निर्माणका लागि ऋण आवश्यक रहेको र दीर्घकालीन फाइदा हुने तर्क गरिरहेको छ भने अर्को पक्षले सरकारको दोहोरो चरित्रमाथि प्रश्न उठाइरहेका छन्। यो बहस केवल एउटा ऋणको विषय मात्र होइन, यो नेपालमा नीतिगत स्थिरता, राजनैतिक विश्वसनीयता र विकासको मोडेल कस्तो हुने भन्ने ठूलो प्रश्नसँग जोडिएको छ। रास्वपाले उठाएको नयाँ राजनीतिको नारा व्यवहारमा कति रूपान्तरण हुन्छ भन्ने परीक्षा पनि यहीँबाट सुरु भएको देखिन्छ। अब सरकारले यो ऋणलाई कति प्रभावकारी रूपमा प्रयोग गर्छ र आलोचनालाई कसरी व्यवस्थापन गर्दै आफ्नो राजनैतिक विश्वसनीयता जोगाउँछ भन्ने हेर्न बाँकी छ।